योभन्दा पहिला पनि उहाँले धेरै कामहरू गरे हो।
पहिलाको भन्दा त अहिले कति पढाइ छ, कति पढाइ छ, कति सुविस्ता छ।
श्याम कुमार श्रेष्ठ कुशललाई विजय गराउन लागि हामी आतुर छौँ।
तारामा नै भोट हाल्छु।
देशको परिस्थिति बदलिएको छ, तर देशलाई मुटुमा बोकेर राज्यको थिति बसाल्न काम गर्नेहरूको इतिहास न कहिल्यै बदलिनेछ, न नागरिक दृष्टिबाट तथ्य लुक्नेछ। जनताका लागि काम गर्ने, काम गरेर देखाउनेहरूको परिश्रम देखिएकै छ, इतिहास लेखिएकै छ। श्याम कुमार श्रेष्ठ अर्थात् रामेछापका जनताको आफ्नो नेता संविधान सभा सदस्य निर्वाचन 2070 र प्रतिनिधि सभा सदस्य निर्वाचन 2074मा रामेछापबाट चुनाव जितेका श्याम कुमार श्रेष्ठ कुशललाई के फेरि जनताले खोजेका छन्? यो प्रश्नको जवाफ स्वयं उनको विगत र विगतका कामले दिन्छ। सानै उमेरदेखि राजनीतिमा सक्रिय श्याम कुमार श्रेष्ठ कुशल 2070 सालको संविधान सभा निर्वाचनमा रामेछापबाट भारी मतले निर्वाचित भए। इतिहास साक्षी छ, 2072 सालमा नेपालको संविधान जारी भयो। रामेछापका जनताले जनताको संविधानमा जनताको अभिमत पाए र त संविधान निर्माणको असीम खुसी जनताले कुशलसँग साटे।
कार्यक्रममा खास गरिकन हाम्रो संविधान 2072ले निर्दिष्ट गरेका कुराहरूलाई आगामी वर्षहरूमा, आगामी दशकमा नेपाल र नेपालीलाई कुन स्तरमा पुर्याउने भन्नेतिर केन्द्रित भएर आएको छ भन्ने म ठान्छु।
2072 सालमा संविधान जारी भएपछि त्यसलाई व्यवहारमा लागू गर्न थुप्रै ऐन र कानुन आवश्यक थियो। ती कानुन निर्माणका लागि पनि श्याम कुमार श्रेष्ठले रामेछापका जनताको मतलाई छातीमा राखेर काम गरे। तर कानुन बनेर मात्र हुँदैन, जनताको चुलो बल्ने कुरामा, जनतालाई परेको अप्ठ्यारोमा बोल्ने कुरामा, समस्या समाधानका कुरामा नेता चाहिने हो। कुशलले जनताका हर समस्यालाई समाधान गर्न फिल्डमा अहोरात्र खट्ने काममा कुनै कसर बाँकी राखेनन्। टुकी बालेर बस्न विवश रामेछापवासीलाई उज्यालोमा ल्याउन कुशलले जिल्लाभर बृहत विद्युतीकरण कार्यक्रम अगाडि बढाए। सोही कार्यक्रम मार्फत बस्ती बस्तीमा विद्युत विस्तार गर्दै रामेछापका अधिकांश घरधुरीमा बिजुली पुर्याए। परिणाम आज प्रष्ट छ, जनता कुशलको कुशल नेतृत्वलाई बिजुली बत्तीको उज्यालो बालेर धन्यवाद दिइरहेका छन्। यो बीचमा देशमा गएको भूकम्पको विपत्तिले रामेछापलाई नछुने कुरै भएन। कुशल संविधान सभा सदस्य रहेकै कार्यकालमा नेपालले 2072 सालको विनाशकारी भूकम्प सामना गर्नुपर्दा कुशल फिल्डमा उत्रिए। रामेछापका लागि राहत, पुनर्निर्माण तथा पुनर्स्थापनामा केन्द्रित बजेट विनियोजन गर्न कुशलले राज्यसँग लडे। त्यसपछि राहत वितरण, पुनर्निर्माण तथा भूकम्परहित सुरक्षित आवास निर्माणका लागि बनेको समितिको अध्यक्ष नै भएर रामेछापका अधिकांश ठाउँमा भूकम्परहित आवासहरू बनेका छन् र त आज परिणामले परिश्रमको कथा बोलिरहेका छन्। विद्यालय, स्वास्थ्य संस्था लगायतका सरकारी तथा सामुदायिक भवनहरू पनि बजेट सुनिश्चित गरी भूकम्प प्रतिरोधी प्रविधिमा निर्माण भएका छन्। यसले भौतिक संरचना मात्र होइन, जनताको जीवन सुरक्षालाई समेत बलियो बनाएको छ। देशको राजधानीसँग रामेछापको दूरी धेरै नभए पनि सडक सञ्जालको अभावका कारण जिल्लामा लामो समयदेखि पैदल हिँडेर नै यात्रा गर्नुपर्ने बाध्यता थियो। कुशलले यातायात सुविधा नपुगेको अवस्थामा ग्रामीण सडक सञ्जाल विस्तारलाई प्राथमिकता राख्दै पहल अघि बढाए। सोही क्रममा ग्रामीण सडक विस्तारका लागि आवश्यक बजेट सुनिश्चित गरी रामेछापका विभिन्न स्थानमा नयाँ सडक खोल्ने तथा पहिलेदेखि रहेका सडकहरूको स्तर उन्नति गर्ने काम गरियो। आज रामेछाप जिल्लामा सञ्चालनमा रहेका अधिकांश सडक संरचनाहरू त्यही अवधिमा सुरु वा स्तर उन्नति भएका सडकहरू छन्। यी सडकहरूले दुर्गम बस्तीलाई सदरमुकाम र बजारसँग जोड्दै आवत जावत सहज बनाउनुका साथै स्वास्थ्य र आर्थिक गतिविधिमा पनि उल्लेखनीय योगदान पुर्याएका छन्। ग्रामीण सडक सञ्जाल विस्तारसँगै रामेछापका प्रमुख खोला र कोशीमा यातायात सहज बनाउने उद्देश्यले पक्की पुल निर्माण, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका सामाजिक क्षेत्रतर्फ पनि श्यामकुमार श्रेष्ठको चासो बढ्यो। ती क्षेत्रहरूमा पहुँच विस्तार र सेवा सुधारलाई प्राथमिकता दिँदै उनले विकासका कार्यक्रमहरू अगाडि बढाउन पहल गर्दै गए। आखिर जनताको समस्या बाहेक एक कुशल नेतृत्वलाई अरू के को नै सरोकार हुन्छ र?
यहाँका बाँकी कामहरू सबै विकास निर्माणका कामहरू तपाईहरुको जुन प्रकारको आवश्यकता बोध गरिराख्नु भएको छ त्यसमा हामी सधैँभरि अगाडि बढिराख्नेछौँ, निरन्तर रूपमा नेतृत्व प्रदान गरिराख्नेछौँ।
संविधान निर्माणदेखि विकासका काममा सक्रिय भूमिका निर्वाह गर्दै आएपछि 2074 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा जनमत बलियो भएको देखेपछि उनी आबद्ध पार्टीले उनलाई पुनः विश्वास गर्दै उम्मेद्वार बनायो। पार्टीको उक्त विश्वासलाई रामेछापवासीले पनि समर्थन गर्दै भारी मतका साथ विजय गराए। यसरी पुनः श्याम कुमार श्रेष्ठ कुशल 2074 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा निर्वाचित भए। जनताका लागि काम गरेर जनताले नै पुनः निर्वाचित गरेका उनी पुनः जनमत पाएपछि पनि जनताकै घर दैलोमा समस्याको समाधान लिएर पुगे। खुर्कोट मन्थली देवीटार सडक कालोपत्र गरेर सदरमुकाम मन्थलीसम्मको यातायात सहज बनाउन उनले महत्त्वपूर्ण भूमिका खेले। रामेछापको एकमात्र एयरपोर्टमा पनि आवश्यक बजेट व्यवस्थापन गरी कालोपत्र गरी एयरपोर्ट बनेको छ। आज जनताले गर्वका साथ सो काम श्याम कुमार श्रेष्ठकै पहलमा भएको तथ्य मनैबाट स्वीकारेका छन्। त्यस्तै सदरमुकाम मन्थलीलाई जोड्न तामाकोशी नदीमा पक्की पुल, मन्थली 8 र 2 जोड्ने, भटौली खोला खाँडादेवी 2 र मन्थली 7 जोड्ने, सिन्धुली रामेछाप जोड्ने, सुनकोशीको सितखा र खाँडादेवी जोड्ने पुल, साथै रामेछाप, काभ्रे पलाञ्चोक र सिन्धुलीको सङ्गम स्थल सुनकोशीको खैरेनी घाटमा पक्की पुल निर्माण सम्पन्न भई सञ्चालनमा आइसकेको छ। यस्तै चौरी खोला काभ्रे बिला लखनपुर पुडीटार पुल निर्माण सम्पन्न भई आवत जावत सहज भएको छ। हाल मन्थली, गेलु, फुलासी, डडुवा हुँदै दोरम्बासम्म कालोपत्रे कार्य तीव्र रूपमा अघि बढिरहेको छ। आगामी योजना अन्तर्गत खैरेनी घाट, बेथान, हिलेदेवी, दिमी पोखरी, गालुवा हुँदै सैलुङसम्म, मन्थली, पकरवास, गालुवा, रजमन्टार, गुराँसे, चौरीसम्म कालोपत्रेका लागि विस्तृत परियोजना प्रतिवेदन DPR प्रक्रिया अगाडि बढेको छ। यस्तै लुबुघाट, डहु, भलाए खर्क, गुन्सीमाबी, लखनपुर, डोल्बा, डोरखानी, सानो सैलुङ, ठुलो सैलुङ, तामचेत हुँदै देउरालीसम्म उत्तर दक्षिण मार्गका रूपमा सडक विकास गरी कृषि तथा पर्यटन क्षेत्रका रूपमा विस्तार गर्ने उद्देश्य सहित सडक निर्माण कार्य अगाडि बढाइएको छ। यससँगै खिम्ती धोबी, सिरिसे, ढाँडे सडक स्तर उन्नति, पुष्पलाल मध्य पहाडी लोकमार्ग रामेछाप खण्ड, लिखु करिडोर लोकमार्ग, हिमाल तराई धार्मिक तथा पर्यटन सडकका काम पनि अगाडि बढाइएका छन्। परिणामका पानाहरू खोतल्दै जाँदा हलेदे, धोबी, सिरिसे, ढाँडे, भुजी, गुप्तेश्वर सडक बनेका भेटिन्छन्। धोबी, दिलौरी, दुरागाउँ, भुजी हुँदै गुमदेल, उमाकुण्ड मध्यमार्गी सडक निर्माण भएका छन्। खिम्ती, बेताली, ठोसे, गर्जाङ सडक निर्माण भइरहेको छ। रसनालु, भुइडाँडा, खोलाखर्क, काला चौतारा, सिंगटी, लाप्चाने, प्रीति, च्यादलु सडक निर्माण पनि भइरहेको छ। शिवालय, साङडाँडा, देउराली, सेरदिङ, गुमदेल सडक सञ्चालनमा आएको छ। शहीद स्मृति डिग्री क्याम्पस स्थापना, प्राविधिक शिक्षालय स्थापना पनि श्याम कुमार श्रेष्ठ कुशलकै पहलमा भएको जानकारहरू बताउँछन्। रामेछापमा समृद्धिको ढोका खोल्ने अर्को काम सुनकोशी तेस्रो जलविद्युत आयोजना 683 मेगावाट अगाडि बढाउन G2G सम्झौता भएका छन्। बंगलादेश सरकार र नेपाल सरकार बीच सिधै सम्झौता भएकाले लगानीको अभाव र आयोजना बीचमै रोकिने डर हुँदैन। यसले सयौंलाई रोजगारी दिने भएकाले युवाहरूले आफ्नै गृह जिल्लामा रोजगारीको अवसर पाउनेछन्। आन्तरिक तथा बाह्य पर्यटकहरू भित्रनेछन्। आयोजनाको रोयल्टीबाट जिल्लाले पाउने करोडौंको रोयल्टीले रामेछापका हरेक स्थानीय तहको विकासमा ठूलो टेवा पुग्नेछ। यससँगै श्यामकुमार श्रेष्ठ कुशलले खिम्ती, ठोसे, शिवालय जलाशययुक्त जलविद्युत आयोजना प्रस्तावक भएर आयोजना अगाडि बढाएका छन्। यो आयोजना रामेछापको विकासका लागि मेरुदण्ड मानिएको छ। जलाशययुक्त आयोजना भएकाले यसले हिउँदमा पनि पर्याप्त बिजुली दिनेछ र पर्यटन तथा स्थानीय आय आर्जनका नयाँ बाटोहरू खोल्नेछ। हजारौं जिल्लावासीले प्रत्यक्ष रोजगारी पाउनेछन्। दिगो आम्दानी, जिल्लाले पाउने करोडौंको रोयल्टी, स्थानीयको सेयर लगानीले प्रत्येक रामेछापवासीको आर्थिक स्तर उकास्नेछ। पर्यटन र उद्योग जलाशयका कारण पर्यटकीय गतिविधि बढ्नेछ र सस्तो बिजुलीले जिल्लामा साना ठूला उद्योग खोल्न मद्दत पुग्नेछ।
श्यामकुमार श्रेष्ठ कुशलले रामेछापका 2 नगरपालिका सहित 8वटै स्थानीय तहका केन्द्रहरूलाई माइक्रो सिटीको अवधारणा अनुसार साना मोडल सहरका रूपमा विकास गर्ने योजना अघि सारेका थिए। जस अनुरूप केही क्षेत्रहरू भने व्यवस्थित, आधुनिक र आत्मनिर्भर बनिसकेको छ। सबै स्थानीय तहमा प्राविधिक शिक्षा सहितको गुणस्तरीय शिक्षा विस्तार गर्ने अभियान पनि उनैले सुरु गरेका छन्। कलेज तथा प्राविधिक शिक्षालय स्थापना गरी युवालाई सिपमूलक र रोजगारमुखी शिक्षा दिने लक्ष्यका साथ काम अगाडि बढेको स्थानीयहरू बताउँछन्। यसैगरी 8वटै स्थानीय तहमा कम्तीमा 10 शय्यासम्मको आधारभूत अस्पताल पनि सञ्चालनमा आएका छन्, जसको श्रेय श्याम कुमार श्रेष्ठलाई नै जाने जानकारहरू बताउँछन्। यी त श्याम कुमार श्रेष्ठ कुशलले रामेछापका लागि गरेका कामहरूका केही उदाहरण मात्र हुन्। उनले जिल्लाको शिक्षा, स्वास्थ्य, पूर्वाधार, रोजगारी, सुशासन र सामाजिक विकासको क्षेत्रमा निरन्तर योगदान गर्दै आएका छन्। स्थानीयवासीहरू स्वयं भन्छन्, कुशलले सधैँ जनताको आवश्यकतालाई प्राथमिकतामा राखेर काम गरेका छन्। विपदको समयमा होस् वा विकास निर्माणको क्रममा उनी सधैँ अग्रपंक्तिमा उभिएर नेतृत्व गरिरहेका हुन्छन्। गाउँ गाउँमा पुगेका योजना, समयमै सम्पन्न भएका परियोजना र जनतासँग प्रत्यक्ष जोडिएको सम्बन्धले उनको कामलाई अझ विश्वसनीय बनाएको छ।
पहिला हामीलाई कति दुःख थियो, पानी बोक्नुपर्ने, घाँस काट्नुपर्ने, ढिकी जाँतो गर्नुपर्ने। अहिले हामीलाई केही गर्नु पर्दैन, सबै सुविधा छ। पानी हाम्रो घर घरमै छ। बाटोमा कालो पत्री भएको छ हाम्रो घरभन्दा अलि वरसम्म। अनि हाम्रो घरभन्दा अलि वर डाँडामा पार्टी छ, कुल घर बनाएको छ, मेडिकल बनाउनु लागेका छन्।
10 वर्ष सशस्त्र जनयुद्ध लड्दै जनताको सेवा, जनतालाई दिने सुशासनका कुराहरूमा तत्कालीन माओवादी र हाल नेपाली कम्युनिस्ट पार्टीले रामेछापका विकासका कुराहरूदेखि लिएर बाटोघाटोका कुराहरूदेखि लिएर पुलहरू, मोटर लेभल पुलहरू, सबै कुराहरू चाहिँ र उहाँले दुई कार्यकाल बिताइसक्नु भएको छ र बाँकी फेरि पनि बाँकी रहेको कुराहरूलाई, बाँकी रहेको कामहरूलाई उहाँले नै पुरा गर्नुहुनेछ र हामी उहाँलाई नै तारा चिन्हमा मत दिएर जिताउनेछौँ।
योभन्दा पहिला पनि उहाँले धेरै कामहरू गरे हो। बत्तीदेखि लिएर अब यो बाटोघाटो, पुल पुल्यासोतिर सबैतिर उहाँले यहाँ धेरै काम गरेको पनि छ। उहाँ एकदम जनताको चाहिँ यो विश्वासिलो।
विगतको कामहरू देखेर चाहिँ हामीले यसमा नै तारामा नै भोट हाल्छु भन्ने चाहिँ हाम्रो अठोटका साथ अगाडि बढेको छ।
हुन त यी विकासका आयोजना र भौतिक उपलब्धिहरू रातारात सम्भव भएका होइनन्। यसका पछाडि श्याम कुमार श्रेष्ठ कुशलको करिब 4 दशक लामो कठोर राजनैतिक सङ्घर्ष र अनुभव लुकेको छ। 13 वर्षकै कलिलो उमेरदेखि जनताको अधिकारका लागि लडेका श्रेष्ठको जीवन यात्रा कुनै चलचित्रको कथाभन्दा कम छैन। 2028 साल पुस 1 गते रामेछाप जिल्लाको साबिकको गेलु गाविस तथा हाल मन्थली नगरपालिकामा जन्मनु भएका श्याम कुमार श्रेष्ठ कुशलले 2043 सालदेखि मसाल मार्फत राजनैतिक यात्रा सुरु गरेका थिए। सुरुका दिनमा उनी रामेछाप जिल्लाको विद्यार्थी संगठनमा सक्रिय रहे। 2047 सालमा पार्टी सदस्यता लिएर 2048 सालको एकता महाधिवेशनपछि जिल्ला कार्य समिति रामेछापका सदस्य बने। 2051 साल फागुनमा माओवादी जनयुद्ध सुरु भएपछि उनले 2056 सालसम्म अर्धभूमिगत रूपमा संगठन निर्माणको जिम्मेवारी सम्हाल्न पुगे। 2057 सालमा नेकपा माओवादीको पूर्णकालीन सदस्य बनेर पूर्वी कमान्ड अन्तर्गत रामेछाप काभ्रे सब एरिया सेक्रेटरीको रूपमा काम गरे। त्यसपछि 2058 सालमा जिल्ला कार्य समिति सदस्य, 2059 सालमा प्राविधिक कमान्ड इन्चार्ज र 2060 सालमा रामेछाप काभ्रे इलाका सेक्रेटरी भए। शैक्षिक रूपमा स्नातकोत्तर तहसम्म अध्ययन गरेका नेपाली कम्युनिस्ट पार्टीबाट रामेछापका उम्मेद्वार बनेका श्रेष्ठ जनयुद्धका क्रममा दर्जनौं मोर्चामा सहभागी भएका थिए। तीमध्ये 5वटा घटनामा उनी मृत्युको मुखमा पुगेर पनि बाल बाल जोगिन सफल भएको तत्कालीन प्रत्यक्षदर्शीहरू बताउँछन्। 2059 सालमा पार्टीको बैठकका लागि जाँदा रामेछापको कुखुरे आहाल कालापानी जंगलमा सेनासँग जम्काभेट हुँदा बाक्लो कुहिरोका कारण उनको ज्यान जोगिएको थियो। त्यस्तै मन्थली अध्ययनका क्रममा पनि सेनाको घेराबाट विवेक र साहसको साथ उनी उम्कन सफल भएका थिए। 2061 सालदेखि चुनवाङ बैठकसम्म उनी रामेछाप जिल्लाको सेक्रेटरी थिए। त्यसपछि 2066 सालसम्म विशेष केन्द्रीय कमान्डको कार्यालय सचिवको जिम्मेवारीमा रहेर काम गरे। 2066 सालपछि पुनः रामेछाप जिल्लाको सेक्रेटरीका रूपमा संगठन सुदृढीकरणमा सक्रिय भए।
2068 देखि 2070 सम्म संगठन विभाग प्रमुखको रूपमा काम गरेका श्रेष्ठ 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा नेकपा माओवादी केन्द्रबाट रामेछाप जिल्लाबाट प्रत्यक्ष निर्वाचित भए। संसदीय भूमिकामा रहँदा उनी उद्योग, वाणिज्य, आपूर्ति तथा उपभोक्ता हित सम्बन्ध समितिको सदस्यका रूपमा काम गरे। 2071 सालमा पार्टीको केन्द्रीय कमिटी सदस्य र 2073 सालमा पोलिट ब्युरो सदस्य समेत बनेका उनी स्थानीय तहको निर्वाचनमा रामेछाप जिल्लाको निर्वाचन परिचालन समितिको संयोजकको जिम्मेवारीमा पनि रहे। 2070 र 2074 सालको निर्वाचनमा विजय हासिल भएका श्रेष्ठले 2074 सालमा गृह राज्य मन्त्रीको भूमिका पनि कुशलतापूर्वक निर्वाह गरे। गृह राज्य मन्त्रीको रूपमा जिम्मेवारी सम्हाल्दै देशको सुरक्षा, प्रशासन र कानूनको कार्यान्वयनमा महत्वपूर्ण भूमिका खेलेका थिए। यस अवधिमा उनले राष्ट्रिय स्तरमा विपद जोखिम न्यूनीकरण ऐन ल्याउन सफल भए, जसले प्राकृतिक विपद जस्तै भूकम्प, बाढी र पहिरोमा पीडितको राहत र पुनर्निर्माणलाई संस्थागत र कानूनी आधार प्रदान गर्यो। साथै उनले स्थानीय प्रशासनसँग समन्वय गर्दै जिल्लामा कानून, सुरक्षा र सुशासन कायम राख्न सक्रिय भूमिका निर्वाह गरे। 2074 सालदेखि 2079 सम्म अर्थ समितिमा रहेर काम गरेका कुशल निरन्तर जनताको पक्षमा र भ्रष्टाचारको विपक्षमा छन्। विगतको अनुभव र योगदानलाई मूल्याङ्कन गर्दै यसपटक पनि उनको पार्टीले उनलाई रामेछाप जिल्लाबाट उम्मेद्वार बनाएको छ। रामेछापको विकास, जनताको सेवा र राजनीतिक स्थायित्वप्रति प्रतिबद्ध श्याम कुमार श्रेष्ठ कुशल आगामी दिनमा पनि अनुभव र संघर्षका आधारमा जिम्मेवार भूमिका निर्वाह गर्न अठोट व्यक्त गर्छन्। तर राजनीति विगतको उपलब्धिमा मात्र रोकिँदैन। सुरु गरिएका ठूला जलविद्युत आयोजना र कालो पत्रेका कामहरूलाई पनि पूर्णता दिनु अबको मुख्य चुनौती हो। रामेछापवासीले अबको नेतृत्वबाट विगतको अनुभव र भविष्यको स्पष्ट रोडम्यापको अपेक्षा गरेका छन्। देश पछिल्लो समयको जेनजी विद्रोह पछिको कठिन मोडमा छ। जेनजीहरूले राखेका माग पूरा गर्न कुशल प्रतिबद्ध रहेको बताउँछन्, जसका लागि उनलाई जनमतको आवश्यकता परेको छ र जनमत रामेछापका जनताकै हातमा छ।